जेनजी आन्दोलनको जगमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति तोकेपछि मुलुक नै निर्वाचनमा होमिएको छ। दलहरूले उम्मेदवारी दर्ता गराएसँगै सामाजिक सञ्जालमा चुनावी सरगर्मी सुरु भइसकेको छ। निर्वाचन प्रचार लक्षित सामाजिक सञ्जालको सही सदुपयोग भन्दा पनि दलहरू र उनीहरूका समर्थकले सामाजिक सञ्जालको प्रयोग गरेर मिथ्या सूचनालाई बढावा दिने गरेको टिप्पणी हुँदै आएका छन्। हुन त निर्वाचन आयोगले मिथ्या सूचना दुष्प्रचार नियन्त्रणका लागि विभिन्न सूचना आफ्नो सामाजिक सञ्जालमा प्रेषित गर्ने गरेको छ। सामाजिक सञ्जाल वा अन्य माध्यमबाट आचार संहिताको उल्लंघन गरे वा नगरे बारे अनुगमन गर्न निर्वाचन आयोगले स्थापना गरेको संयन्त्रले निगरानी प्रक्रिया अगाडि बढाएर सफ्टवेयर नै सञ्चालनमा ल्याइसकेको आयोगका सूचना अधिकारी सुमन घिमिरेको भनाइ छ।
सामाजिक सञ्जालहरूबाट हुने विपरीतका कार्यहरू, निर्वाचन आचार संहिता विपरीतका कार्यहरू लगायत अन्य क्षेत्रमा पनि हुने विपरीतका कार्यहरूलाई प्रभावकारी नियमन गर्नका लागि आयोगले विभिन्न संयन्त्रहरूको विकास गरेको छ। सोसल साइटहरूमा चाहिँ यस्ता एआईको प्रयोग गरेर, अहिलेको एडभान्स टेक्नोलोजीको प्रयोग गरेर यस्ता किसिमका गतिविधिहरू हुन सक्छन् भन्ने अनुमान गरेर आयोगले निर्वाचन आयोगभित्रै एउटा सेन्टरको स्थापना गरेको छ र त्यसमा एउटा एडभान्स सफ्टवेयर पनि इन्स्टल गरिसकेको छ र केही प्राविधिक जनशक्तिहरू पनि बाहिरबाट राखिसकेको अवस्था छ।
सामाजिक सञ्जाल मार्फत चुनाव जित्ने रणनीति दल र नेताहरूले अपनाउँदा पछिल्लो समय साइबर सुरक्षामा उत्तिकै चुनौती थपिएको छ। गृह मन्त्रालयका अनुसार निर्वाचन प्रचार प्रसारका क्रममा सामाजिक सञ्जालको दुरुपयोग रोक्न प्रभावकारी निगरानी र गैरकानूनी कार्य गर्नेमाथि कडा कारवाही गर्ने निर्णय भए अनुसार संयन्त्रहरू सक्रिय बनाइएको छ। सामाजिक सञ्जालको दुरुपयोग नै अहिले एउटा सुरक्षा चुनौतीको रूपमा रहेको गृह मन्त्रालयले बताउँदै आएको छ। निर्वाचन लक्षित सामाजिक सञ्जाल लगायत प्रविधिको दुरुपयोग रोक्न निर्वाचन आयोगसँग सहकार्य गरेर साइबर ब्युरोबाट प्रत्येक जिल्लामा प्रहरी खटाइएको र निर्वाचन आयोगमा समेत डेस्क नै स्थापना गरिएको र त्यसकै आधारमा अनुसन्धान अगाडि बढाइएको गृहका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए।
यो सुरक्षा चुनौतीको विषय नै यही छ। अब यसलाई पनि हामीले मध्यनजर गरेर आफ्नो हाम्रो व्यवस्थापकीय तयारी गरेका छौँ। पछिल्लो चरणमा तपाईँले हेर्नुभयो भने साइबर ब्युरोका गतिविधिहरू पनि एकदम बढेर गएको छ। हामीले यस्ता विषयहरूलाई अलिकति क्लोजली मोनिटरिङ गर्दाखेरि यी विषयहरू हामीले हेरिराखेका छौँ र निर्वाचनलाई नै केन्द्रित गरेर गर्दा अहिले हामीले कस्तो छ भने प्रत्येक जिल्ला प्रहरी कार्यालयमा चाहिँ हामीले साइबर प्रहरी भनेर त्यहाँ डेस्क स्थापना गरेका छौँ। सामाजिक सञ्जाललाई उहाँहरूले एकदम क्लोजली मोनिटरिङ गर्नुहुन्छ र सँगसँगै निर्वाचन आयोगमा पनि एउटा डेस्क खडा भएको छ, जसमा पनि हाम्रो साइबर ब्युरोबाट चाहिँ साथीहरू जानुभएको छ, प्राविधिक साथीहरू हुनुहुन्छ र त्यहाँबाट केन्द्रबाट निस्केका सूचनाहरू पनि तल्लो तहमा फ्लो हुन्छन् भने तल्लो तहबाट केही भेरिफिकेसन गर्नुपर्ने विषयहरू भने माथिल्लो तहमा चाहिँ हामीले टु वे कम्युनिकेसन गर्छौँ र त्यसबाट कारवाही गर्नुपर्ने विषयहरूलाई चाहिँ यथाशीघ्र कारवाही गर्ने गरेर हाम्रो तयारी भएको छ।
निर्वाचनका लागि दलहरूलाई प्रचार प्रसारको समय सीमा फागुन 4 देखि 14 गतेसम्म दिइएको भए पनि दलहरूका तर्फबाट उम्मेदवारी दर्ता गरेपछि नै तीव्र बनाइएको छ। त्यसो त सामाजिक सञ्जालमा सन्देश प्रचार प्रसारलाई दलहरूले खर्चिलो समेत बनाएका छन्। गत कार्तिक 3 गतेदेखि पुस 27 गतेसम्मको तथ्याङ्क हेर्दा राष्ट्रिय परिवर्तन पार्टीले फेसबुकको विज्ञापनमा सबैभन्दा धेरै खर्चिएको छ। माघ 1 मा उज्यालो नेपालसँग एकता गरेको सो दलले जेनजी युनाइटेड मुभमेन्ट र जिल्ला शाखाका नाममा खोलिएका आफ्ना पेजहरूबाट सशुल्क प्रचार प्रसार गर्दै आएको छ। सामाजिक सञ्जालमा दलहरूले गर्ने व्यापक प्रचार प्रसार पुराना दलका लागि चुनौती समेत बनेको छ। केही दिन अघि नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले पपुलिस्ट राजनीति गर्नेहरूलाई देशी विदेशी शक्तिले लगानी गरेको आरोप लगाए। काठमाडौँमा आयोजित एक कार्यक्रममा दाहालले सामाजिक सञ्जालमा स्टन्ट गरेर लोकप्रिय अभियानमा लागेको टिप्पणी समेत गरे। उनले भने,
अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइराखेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ।
राजनीतिक दलहरूले अघिल्ला चुनावहरूमा भन्दा चुनाव प्रचार प्रसार यसपटक बढी सामाजिक सञ्जालमा केन्द्रित गरेका छन्। मतदातालाई प्रभावित बनाउने, आफ्ना धारणा र एजेन्डा राख्ने, प्रतिवाद र आलोचना गर्ने, भोट माग्ने क्रम जारी रहेको छ। सामाजिक सञ्जालमा आफ्ना चुनावी अभियान प्रचार गर्ने क्रममा समर्थनमा मात्र नभएर घृणास्पद अभिव्यक्ति समेत उत्तिकै पाइने गरिएको छ। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जालमा कार्यकर्तालाई सक्रिय हुन आग्रह नै गरे।
ती प्लेटफर्महरूको हामीले सही ढङ्गले सदुपयोग गर्यौँ। ती कति हाम्रा पक्षमा, हाम्रो देशको विकासको पक्षमा, हाम्रो देशको शान्तिको पक्षमा प्रयोग भइरहेका।
कमसेकम दिनमा 10वटा एसएमएस गर्नुहोस्, दिनमा 10वटा फेसबुक स्ट्याटस लेख्नुहोस्, एमालेको पक्षमा लेख्नुहोस्, हामीले गरेका काम लेख्नुहोस्, दिनमा 10वटा राम्रा कुराहरू लेख्नुहोस्, 10वटा कमेन्ट गर्नुहोस् कमसेकम गलत कुराका विरुद्ध। साथीभाइले राम्रो गरेका कुरामा लाइक त थिचिदिनुहोस् बाबा, ती छेउमै हुन्छ लाइक, त्यो गाह्रो कुरै छैन लाइक थिच्नु।
सामाजिक सञ्जालमा निश्चित निर्वाचन क्षेत्र लक्षित अभियान चलाउने, फलोअर बढाउने, लाइक किनिदिने, एसएमएस मार्केटिङ गरिदिने, भाषण र सन्देश डिजाइन गरिदिने जस्ता दाबीसहित फेसबुक, इन्स्टाग्राम, टिकटकमा कैयौं पेज खुलेका छन्। निर्वाचनलाई नै लक्षित गरेर परम्परागत शैली भन्दा डिजिटल प्लेटफर्मको प्रयोग गरी मिथ्या सूचना प्रवाहको बाढी समेत देखिने गरेको प्रविधि क्षेत्रका जानकार बताउँछन्। सामाजिक सञ्जालको सदुपयोग भन्दा पनि दुरुपयोग रोक्न निर्वाचन आयोगले प्रभावकारी भूमिका निर्वाह गर्न आवश्यक रहेको प्रविधि विज्ञ डाक्टर दोभान राईको भनाइ छ।
त्यो सबैकोमा पुग्ने, छोटो छोटो पुग्ने, काटछाट गरेर पुग्ने होइन, भाइरल हुने। अनि यसमा सोसियल मिडिया एल्गोरिदममा पनि त्यसले पनि सबै कुरा उत्तिकै सम्प्रेषण होइन, अलिक त्यस्तै कुराहरूले बढी गर्ने सबै कारणले गर्दाखेरि चाहिँ पहिले चुनावी जुन क्रियाकलाप हुन्थ्यो त्यो चाहिँ अहिले झन् बढी देखिएको छ। अनि चुनावमा सहभागी हुने उम्मेद्वार, पार्टी, जनता सबैजना नै एकदमै त्यो पोलराइज, एकदमै भावनाले एकदमै इमोसनली हाइटेन्ड छ। त्यो सबै कारणले गर्दाखेरि पहिलाको भन्दा हामीले एकदमै धेरै बढी देखिरहेको छौँ। के हुन गइदियो भन्दाखेरि अब अहिलेको हाम्रो सरकार, हाम्रो निर्वाचन आयोग पनि पहिलाको तुलनामा चाहिँ उहाँहरू त अब पूर्ण तयारी गर्न नपाउनु, यो आकस्मिक चुनाव भयो नि त होइन, त्यस अनुसारको अब स्रोत साधन, ट्रेनिङ जुटाउन नसकेको स्थिति, त्यो सबै कुराले गर्दा चाहिँ जटिल बन्दै गरिरहेको, तर हामीले चाहिँ आवश्यक तयारी गर्न नसकेको स्थिति।
पुराना राजनीतिक दलदेखि नयाँ तथा स्वतन्त्र उम्मेद्वारसम्मले मतदाता आकर्षित गर्न डिजिटल माध्यमको व्यापक उपयोग गरेका छन्। केही उम्मेद्वार भने सन्देश प्रवाह गर्दा भाइरल समेत भए। यद्यपि सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै भ्रामक सूचना, आरोप प्रत्यारोप र नकारात्मक प्रचारको चुनौती समेत देखिएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।